हाम्रो गाउँको एउटा नामुद पण्डित पुरोहित, उसको धेरै जजमान थियो। ऊ कहिल्यै पनि फुर्सद हुँदैन, ऊ सधैँ बिजी हुन्छ। जजमानको घरमा गएर कसैको पूजा गर्ने, कसैको श्राद्ध गर्ने, कसैको पुराण भन्ने आदि इत्यादि काममा सधैँ बिजी हुन्छ। उसको खाइ जीविका नै त्यसैबाट चलेको छ। उसलाई एउटा सानो घर बनाउनका लागि, पक्की घर बनाउनका लागि ब्याङ्कमा लोन माग्न गएछ। अनि ब्याङ्कको कर्मचारीले तपाईँको इन्कम सोर्स, आम्दानीको स्रोत के छ भनेछ। अनि त्यो पण्डित बाजेले भन्नुभएछ, हजुर मेरो त 100 जना भन्दा बेसी जजमानहरू छ। होइन हौ, त्यो पुरोहित पण्डितको आम्दानी सोर्स चाहिँ के देखाउने त नि?